मुख्यमन्त्री प्रेमसिंह तामाङले बुधबार अक्टोबर 8 तारिकको दिन गान्तोकस्थित सम्मान भवनमा आगामी केही दिन पश्चात हुन लागेको केन्द्रीय गृहमन्त्री अमित शाहको सिक्किम भ्रमणको तयारीलाई लिएर समन्वय बैठकको अध्यक्षता गर्नुभएको छ। यही अक्टोबर महिनामा गृहमन्त्री अमित शाह सिक्किम भ्रमणमा आउने भएका छन् भने केन्द्रीय सहकारी मन्त्रालयको प्रभारी पनि रहेकोले उनी अक्टोबर 26 तारिकको दिन गान्तोकमा आयोजना हुन लागेको राष्ट्रिय सहकारी सम्मेलन 2025मा मुख्य अतिथिको रूपमा सामेल हुने जानकारी छ। बुधबार सम्मान भवनमा मुख्यमन्त्रीको अध्यक्षतामा बसेको सो बैठकमा गृहमन्त्रीको भ्रमण मध्यनजर भइरहेको लजिस्टिक्स, कार्यक्रम तालिका र अन्य तयारी विषय छलफल भएको मुख्यमन्त्रीले बताएका छन्। विभागहरू बीचको सहज समन्वयमाथि जोड दिँदै मुख्यमन्त्रीले छुट्याइएको कार्यहरू समयमै पूरा गर्न निर्देश दिएको जानकारी छ। बुधबार बसेको समन्वय बैठकमा आउँदो नोभेम्बर महिनामा सम्भावित प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणलाई लिएर पनि चर्चा भएको बताइएको छ। सोमबार अक्टोबर 6 तारिक मात्र राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले प्रधानमन्त्री नरेन्द्र मोदीलाई दिल्लीमा भेट गरी राज्यको तर्फबाट सिक्किम भ्रमणको निमन्त्रणा दिएका हुन्। अक्टोबर महिनामा हुन लागेको केन्द्रीय गृहमन्त्रीको भ्रमण अवधि राज्यमा विभिन्न विकास परियोजनाहरूको आधारशिला राखिने पनि कार्यक्रम रहेको बताइएको छ। गृहमन्त्री अमित शाह अन्तिमपल्ट सिक्किम भ्रमणको लागि अक्टोबर 2022मा आएका थिए।